थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ कार्यक्रम डेरी दर्पणमा म नारायणी थापाको तर्फबाट। तपाईँहरू अहिले कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम डेरी दर्पण हेर्दै हुनुहुन्छ। कार्यक्रममा समग्र डेरी क्षेत्रमा भए गरेका विभिन्न गतिविधि र यससँग सम्बन्धित विभिन्न विषयवस्तुहरू समेट्दै आइरहेका छौँ। कार्यक्रम डेरी दर्पणमा आज हामी उग्राउने पशुहरुलाई चटाउने युरिया मोलासेस मिनरल ब्लक सम्बन्धी जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। घाँसको अभाव भएको समयमा खास गरी हिउँदे सुक्खा याममा उग्राउने पशुहरू जस्तै गाई, भैँसी तथा भेडा बाख्राहरूलाई आहाराको कमी हुन्छ र यस्तो कमीको अभावलाई परिपूर्ति गर्नका लागि युरिया मोलासेस मिनरल ब्लकको प्रयोग गर्ने गरिन्छ। यो मिनरल ब्लक के हो र यसबाट कसरी फाइदा लिन सकिन्छ त भन्ने विषयमा संवाददाता दुर्गा निरौलाले तयार पार्नुभएको रिपोर्ट अबको प्रस्तुतिमा।
हरेक नेपाली किसानको घर आँगनमा पशुपालन गरेको पाइन्छ। पशुपालनले खेती किसानी गर्न, मासु उत्पादन गर्नुका साथै दुग्ध उत्पादन गर्नमा अत्यन्तै ठूलो सहयोग गरेको पाइन्छ। त्यसैले पशुपालन कृषि प्रणालीमा अभिन्न अङ्गको रूपमा रहेको छ। सामान्यतया पशु आहार भन्नाले पशुका लागि आवश्यक पर्ने आहार भन्ने बुझ्दछौँ। विशेष गरी पशु आहार अन्तर्गत घाँस, पराल, नल, छ्वाली तथा ढोड आदि पर्दछ। यसका अलावा पछिल्लो समय पशु आहारका लागि मिनरल ब्लकको प्रयोग आम कृषकले गरेको पाइन्छ। मिनरल ब्लक के हो र यसबाट कसरी फाइदा लिन सकिन्छ भन्ने विषय आज हामी कार्यक्रममा प्रस्तुत गर्दैछौँ। उग्राउने पशुहरुलाई चटाउने युरिया मोलासेस र विभिन्न मिनरल मिसाई तयार गरिएको इट आकारको ब्लकलाई युरिया मोलासेस मिनरल ब्लक भनिन्छ। पेटमा रहेको जीवाणुहरूका लागि आवश्यक थप शक्ति, प्रोटिन र खनिज लवण युएमएमबीले प्रदान गर्छ। फलस्वरूप यी जीवाणुको संख्यामा वृद्धि हुन्छ। घाँसको अभाव तथा हिउँदको समयमा यसको प्रयोग गर्न सकिन्छ। सामान्यतया घाँसपातबाट पौष्टिक आहार कमी हुने भएकोले मिनरल ब्लक विशेष गरी दुध दिने गाई भैँसीको लागि बनाएको एक वैज्ञानिक प्रविधिको खाना हो। यसलाई हामीले घरमा पनि बनाउन सक्छौँ, तर यो मिनरल ब्लकको प्रयोग गर्नु पूर्व पशु आहार महाशाखामा गई अनुभवी व्यक्तिसँग सल्लाह लिएर मात्र मिनरल ब्लकको प्रयोग गर्दा उपयुक्त हुन्छ। मोलासेस तयार पार्दा विभिन्न कुरामा ध्यान दिनु आवश्यक पर्दछ। यसको लागि धानको ढुटो 28 भाग, भटमासको पिना 8 भाग, मोलासेस खुदो 32 भाग, युरिया मल 10 भाग, मिनरल मिक्सचर 6 भाग, चुन 6 भाग, सिमेन्ट 5 भाग र नुन 5 गरेर जम्मा 100 भाग पारेर काठको फ्रेममा राखी बनाउन सकिन्छ। मोलासेस प्रयोगबाट पशुमा धेरै फाइदा पुग्दछ। विशेष गरी यी जीवाणुले रेसादार घाँसपात पचाउने इन्जाइम उत्पादन गर्छ, जुन इन्जाइमले सुक्खा घाँस, पराल जस्ता आहारलाई सजिलै पचाउँछ। फलस्वरूप दुध र मासुको उत्पादन बढ्छ। कुनै खास समयपछि पेटमा भएका जीवाणुहरू मर्छन् र आन्द्रामा पुग्छ। त्यसपछि यी जीवाणुहरू पचेर पशुलाई उच्च गुणस्तरको प्रोटिन तथा मिनरल उपलब्ध गराउँछ। किसानको गाईबस्तुबाट गरेको अनुसन्धानबाट दैनिक 20 देखि 25% सम्म दुध उत्पादन बढेको र करिब 10 देखि 15% सम्म चिल्लो पदार्थ बढेको पाइएको छ। मिनरल मोलासेस ब्लकको उपभोग समयअनुसार मिलाएर गर्दा यसबाट पशुका लागि मनज्ञ फाइदा पुगेको देखिन्छ। पराल, ढोड, नल जस्ता सुक्खा आहार सकेपछि मिनरल ब्लक खानु दिँदा उपयुक्त हुन्छ। हरियो घाँस उपलब्ध भएमा आवश्यक कुल सुक्खा पदार्थको 1/4 भाग खुवाउनुपर्छ। दाना पशुको शारीरिक तौलको 1%ले हुने तौल बराबरको दाना दिनुपर्छ। युएमएमबीलाई चाट्ने भाँडामा राखी करिब 300 ग्राम प्रति दिनको दरले चाट्न दिनुपर्छ। गाई बस्तुलाई मिनरल खुवाएको बेलामा पानी प्रशस्त पिउन दिनु पर्दछ। मिनरल ब्लकबाट मासुको हकमा पालिने भैँसी तथा खसीको 21%ले शारीरिक वृद्धि भएको पाइन्छ। जनसङ्ख्या वृद्धि दरले खेतीपाती साँगुरिँदै गइरहेको परिप्रेक्ष्यमा मिनरल ब्लक एक भरपर्दो पशु आहारको रूपमा विकसित हुँदै गएको छ। व्यावसायिक पशुपालन गर्ने किसानको लागि मोलासिस मिनरल ब्लक फाइदाजनक साबित बन्न सक्छ। नेपाल जस्तो विकासोन्मुख राष्ट्रका लागि पशुपालन भरपर्दो माध्यम बन्दै गएको समय मिनरल ब्लक कम लागतमा बढी मुनाफा लिन सकिने पशु आहार बन्न सक्छ।
कार्यक्रम डेरी दर्पणमा आज हामीले उग्राउने पशुहरुलाई चटाउने युरिया मोलासेस मिनरल ब्लक सम्बन्धी संवाददाता दुर्गा निरौलाले तयार पार्नु भएको जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्यौं। तपाईलाई कार्यक्रम डेरी दर्पण कस्तो लाग्दैछ? सल्लाह सुझाव तथा प्रतिक्रिया पठाउन सक्नुहुनेछ अथवा 0155 30200मा फोन गरी उचित सल्लाह दिन सक्नुहुनेछ। हवस् त आजलाई यति नै। भोलि दुध र यससँग सम्बन्धित विभिन्न विषयवस्तु लिएर आउने बाचासहित म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।